शान्ति सुरक्षा कायम गर्नु मात्र होइन, मानवीयता जोगाउनु पनि प्रहरीको कर्तव्य हो र आज गुल्मीमा भएको एउटा घटनाले पनि यही सत्य प्रमाणित गरेको छ। जिल्लाको धुरकोट गाउँपालिका 7 वाग्ला फुलबारीमा 34 वर्षीय मुक्तबहादुर कुमाल रुखमा चढेर हाँगा काट्ने क्रममा अचानक दुर्घटनामा परे। काटिएको हाँगाले नै उनैलाई हानेपछि उनी करिब 30-35 मिटर उचाइमा रुखकै कापमा अड्किए। न त तल झर्न सक्ने अवस्था न माथि उक्लिन सक्ने त्यो क्षण उनका लागि जीवन र मृत्यु बीचको संघर्ष बन्यो। उनले रुखमै बसेर जीवनको दुहाई मागे। गाउँलेहरू घटनास्थलमा जम्मा भए, तर जनशक्ति मात्र पर्याप्त थिएन। उद्धारका लागि चाहिन्थ्यो जुक्ति, सिप र जोखिम मोल्ने साहस। यहीँबाट सुरु भयो नेपाल प्रहरीको वास्तविक भूमिका। अन्तत जनप्रतिनिधिहरूको समन्वयमा तत्काल प्रहरी गुहारियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख नारायण प्रसाद अधिकारीको निर्देशनमा प्रहरी निरीक्षक विवेक घलेको कमानमा उद्धार टोली घटनास्थलमा पुग्यो र प्रहरी निरीक्षक विवेक घले आफू तलका प्रहरी कर्मचारीलाई लगाएनन्। आफै साहस गरेर विवेक घले आफै डोरीको माध्यमद्वारा रुखमा चढे। अप्ठ्यारो र जोखिमपूर्ण अवस्थाका बीच उनले संयमता र क्षमता प्रयोग गर्दै अड्किएका कुमाललाई सुरक्षित रूपमा तल झार्न सफल भए।
अहिले चाहिँ इन्सपेक्टर साहब, फोर्स साहबको टोली आएर यहाँ उद्धार भइरहेछ। अब रस्सीबाट अब इन्सपेक्टर साहब झुन्ड्या छ सबै।
अहिले उनलाई उद्धार गरी गुल्मी अस्पतालमा उपचारका लागि ल्याइएको छ र अवस्था सामान्यतर्फ उन्मुख रहेको प्रहरी प्रमुख एसपी अधिकारीले बताउनु भएको छ। हेलो, नमस्कार एसपी साहब। आज धुरकोटका एकजना व्यक्तिलाई त नवजीवन दियो प्रहरीले, राम्रो उद्धार गर्यो है।
हजुर, राम्रो भन्नु पर्यो।
अहिले उद्धार गरेर ल्याइयो होइन, खास चाहिँ के भएको रहेछ?
उहाँ एउटा पिपलको ठुलो रुख छ, रुखमा पिपल त छिमल्नलाई सफा गर्नलाई रोडतिर आयो, रोडलाई चाहिँ डिस्टर्ब गर्यो भनेर हाँगाहरू काट्न जानुभएको। हाँगा काट्दाखेरि धेरै माथि छ, त्यही हाँगाले लागेर उहाँ चाहिँ घाइते अवस्थामा माथि नै अड्किनु भयो, झर्न सक्नु भएन। झर्नको लागि रुख ठुलो, उहाँ चाहिँ घाइते भएको हिसाबले हाम्रा प्रहरी कर्मचारी साथीहरूले कोही यताबाट डोरी गरेर डोरीको सहायताले उहाँलाई उद्धार गरेर हस्पिटल ल्याइएको छ। सामान्य अवस्थामा हुनुहुन्छ।
दृश्य एकदम डरलाग्दो देखिन्थ्यो कि?
हजुर, हो।
अहिले चाहिँ नि सब ठिक छ नि उहाँको?
उहाँको अवस्था अहिले ठिक छ, कम्मर र खुट्टामा चोट लागेको छ, त्यही रुखले गरेर लागेर उहाँको अवस्था अहिले हस्पिटलमै हुनुहुन्छ। अहिले अवस्था ठिक छ, इम्प्रुभ छ।
हुन त योभन्दा पनि ठुल्ठुला काम गर्नुहुन्छ, यद्यपि आज गरेको कामप्रति पनि हामी विशेष धन्यवाद दिँदै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्। कतिपयले यस्तो घटनालाई सानो काम ठान्न सक्छन्, रुखबाट झारेको मात्रै त हो भनेर अवमूल्यन पनि गर्न सक्लान्, तर वास्तविकता फरक छ। त्यो रुखको उचाइ, जोखिम, पीडितको अवस्था र समयको संवेदनशीलता बुझ्ने हो भने यो केवल उद्धार होइन, एउटा जीवन जोगाउने साहसिक कार्य थियो। नेपाल प्रहरी अपराध अनुसन्धानमा उत्कृष्ट मानिन्छ, तर यस्ता घटनाले देखाउँछन् प्रहरी केवल अपराध नियन्त्रण गर्ने निकाय मात्र होइन, संकटमा जीवनको अन्तिम आशा पनि हो। गुल्मी प्रहरीले आज आफ्नो कर्तव्य मात्र पूरा गरेन, सिंगो प्रहरी संगठनको शिर उच्चो बनाउने काम गरेको छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।